त्यसैले म नेपाली कङ्ग्रेस पार्टीको एउटा जिम्मेवारीमा रहेको ठाउँबाट व्यक्तिगत रूपमा होइन, म नेपाली कङ्ग्रेस केन्द्रको तर्फबाट मेरो अनुरोध होइन, मैले निर्देशन दिन नमिला तर नेपाली कङ्ग्रेस पार्टीले निर्देशन दिन मिल्छ, किनकि यहाँ सबै नेता साथीहरू हुनुहुन्छ। पार्टीको निर्देशन हो कि कुनै पनि साथीले कुनै पनि ठाउँमा गएर छलफल गर्दै गर्दा कसैले बडो हामी सजिलोसँग कहिलेकाहीँ के भनिदिन्छौँ भने अब हामी समानुपातिक प्रणाली हटाउँछौँ, राष्ट्रिय सभालाई समानुपातिक बनाउँछौँ। त्यो कसैले गर्छ? त्यो कसैले गर्न पाउँछ? त्यो कसैले गर्न सक्छ? सरकार बनाउने प्रतिनिधि सभा हो नि। त्यो प्रतिनिधि सभामा हामी महिला, दलित, मधेसी सबै लिएर जान्छौँ भने हामीले बनाएको प्रणाली हो नि। त्यसै गरिकन हामी कतिपय ठाउँमा फेरि आशंका राख्छौँ। एउटा पार्टी आउँछ, सरकारभन्दा बाहिर बसेको पार्टीले भनिदिन्छ, पार्टीका नेताहरूले प्रत्येक दिन म सुनिरहेको छु, अन्तर्वार्तामा भनिदिनु भएको छ, भाषणमा भनिदिनु भएको छ, अहिले काङ्ग्रेस एमाले मिलेर यो प्रणाली हटाउँदैछन्, खबरदार भनेर भनिदिएको छ। अनि बेला बेलामा हाम्रो साथीहरू पनि अलिअलि अलमलेको जस्तो देख्छु। अलमल गर्ने छुट पनि कसैलाई छैन, आशंका गर्ने छुट पनि कसैलाई छैन। हामीले हाम्रो आन्दोलनबाट स्थापित गरेको समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व बढ्छ घट्दैन, बढ्छ घट्दैन। यो नेपाली कङ्ग्रेसको कुरा हो, यो पार्टीको जिम्मा हो, बढ्छ तर घट्दैन। त्यसै काङ्ग्रेसको प्रत्येक साथीले गाउँमा, टोलमा, सबै ठाउँमा त जिम्मा लिएर भन्ने हो नि, जिम्मा लिएर भन्ने हो, बढ्छ घट्दैन भन्ने कुरा दोहोऱ्याएर तेह्राएर भन्नुपर्छ। यसका बारेमा खोइ नेतालाई सोधेर आउँछु, अस्ति एउटाले यसो भन्दै थियो, थाहा छैन भनेर भन्ने नेता साथीहरूले कम्तीमा नगरिदिनु होला भन्ने मेरो आग्रह छ।